दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आज कहाँ के भइरहेको छ त अन्तरिम संविधान अनुसार किन सरकार चल्न सकेन भन्ने पनि आज निकै बवन्डर मचिएको छ। र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। भोल्टियस फोर बनाएर कोसँग भिड्न खोजेको केपी शर्मा ओली, उज्यालो नेपाल पार्टीले पायो दल दर्ताको प्रमाणपत्र। 4 वर्षपछि स्पेनको जेलबाट छुटे 9 जना नेपाली, दूतावासले कागजात नबनाइदिँदा अल्पत्र अवस्थामा। बाह्र पुगेर सुदन गुरुङले भने गृहमन्त्रीको लापरवाहीका कारण सिमरा घटना घटेको हो। एमाले भोल्टियर्स फोर्सका संयोजकले धम्की दिएको भन्दै यति बेला घर घरमा गएर घेरा हाल्ने चेतावनी। जेनजी आन्दोलनमा यता 10 दलले पाए आधिकारिकता। र राष्ट्रिय र राष्ट्र धर्म संस्कृति बचाउका संयोजक दुर्गा प्रसाईलाई आज रिहा गर्नुपर्ने भन्दै आज कुनै पनि हालतमा धरना बस्ने उनीहरूको समर्थनको भनाई। महाधिवेशन विवाद मिलाउन काङ्ग्रेस शीर्ष नेताहरू छलफलमा। काङ्ग्रेस राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने, मन्त्री परिषदको बैठक 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने घोषणा। निर्वाचन प्रयोजनका लागि 38 दल दर्ता, राष्ट्रपतिद्वारा अध्यादेश जारी। काङ्ग्रेस महाधिवेशनमा अब के होला त? बाबुराम जनार्दन र सन्तोषले मङ्सिर 7 गते एकता घोषणा गर्दै तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने मन्त्री घिसिङको भनाई र जेनजी आन्दोलनका आरोपितहरूलाई कारवाही गर्न नसके प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ, सबैको भनाई यही रहेको छ। र एमाले महाधिवेशन भाँडो हाल्ने काम कसैले पनि नगरौँ भन्दै केपी शर्मा ओलीले दिए चेतावनी। काठमाडौँमा एमाले निकट नेसनल भोल्टियर्स फोर्सको शक्ति प्रदर्शन भइसकेको छ। आज कहाँ के भइरहेको छ त? एमाले आज शक्ति प्रदर्शन गर्न लागेको छ। त्यसको लागि सरकारले निकै कडा सुरक्षा अपनाइरहेको छ। र रवि लामिछानेलाई पनि आज निकाल्नु पर्ने हो वा ननिकाल्नु पर्ने हो त्यो भने फैसला हुन बाँकी छ भनिरहँदा सर्वोच्चले भने रविको दोष छैन, तर राजनीतिक प्रतिशोधकै आधारमा थुनामा हालिएको हो र हामीलाई रविलाई निकाल्नुहुन्न भन्दै धम्की अर्थात् त्रास र ठुल्ठुलो पार्टीका नेताहरू, सिनियर नेताहरूले नै आफूहरूलाई दबाब दिएको यति बेला सर्वोच्चले बताएको छ। यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ। हालै आपूर्तिसँग 7 लाख थान विद्युतीय राहदानी खरिद्ने सरकारको निर्णय भइसके। यति बेला उत्साह प्रधानमन्त्री कार्कीको केही दिनभित्र राजीनामा आउँछ, महेश बस्नेतको भनाई। धुर्मुसलाई रंगशालाको भुक्तानी गर्न
सिमरा घटना प्रशासन र जेनजी बीच वार्ता सकिएको छ। बाराको सिमरा घटना साम्य पार्न वार्ता सकिएको छ। वार्ताको पथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राधिकरण तालिम शिक्षालयमा शुक्रबार साँझ प्रशासन र जेनजीहरू बीचको वार्ता सकिएको हो। वार्ता जेनजीहरूको सुरक्षा, घाइतेहरूको उपचार, समन्वय र घटनाको निष्पक्ष छानबिन तथा कारवाही गर्ने जस्ता तीनवटा विषयलाई समेटेर विज्ञप्ति निकाल्ने प्रतिबद्धता प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। वार्तामा सहभागी जेनजीका अगुवाईहरूले आफूमाथि धम्की आएको भन्दै सुरक्षाको ग्यारेन्टी हुनुपर्ने माग राखेका छन्। उनीहरूले घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने माग समेत राखेका छन्। पक्राउ गर्न बाँकी रहेका आरोपितहरूलाई पक्राउ गर्ने र पक्राउ गरेर उसलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। तर प्रहरी मिश्रले सार्वजनिक रूपमा घुमिरहेका आरोपित व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गर्न आफूहरूबाट निर्देशन भइसकेको भन्दै लुकेको अवस्थामा रहेकाहरूलाई पक्राउ गर्न दिन दुई मात्र ट्याम लाग्ने ट्याम नलाग्ने बताएका छन्। बारा पुगेर सुदन गुरुङले भने गृहमन्त्रीको लाचारीपनका कारण सिमरा घटना घटेको हो। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको लाचारीपनका कारण बाराको सिमरामा घटना भएको बताएका छन्। गुरुङले बारा पुगेर पनि गृहमन्त्री अर्यालमाथि असन्तुष्ट पोखेका हुन्। बाराको पथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षण कार्यालयमा पनि जेनजीहरूको वार्तामा सहभागी हुँदै उनले सरकार जेनजीको भए पनि गृहमन्त्री आफूहरूको नभएको बताएका छन्। उनले भने सरकार हाम्रो हो तर गृह मन्त्रालय हाम्रो होइन। गृह मन्त्रालयले राम्रोसँग काम गरेको भए यो दिन आउने थिएन। हामी आफै पनि गृहमन्त्रीको विरोधकै रूपमा उत्रिएका छौँ। यो लाचारपन अब सहन सकिँदैन। हामीहरू हात हतियारहरूबाटै भरि घुमिरहेका छौँ। बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेका छन्।
देशका लागि लडेका जेन्जीहरूले नै अन्याय सहनु पर्यो र अन्याय सहनु पर्यो भने राम्रो नहुने भन्दै बाराका प्रशासनसँग उनले प्रश्न गरे, हामीले कहिलेसम्म सहनु पर्ने हो? हामीले कहिलेसम्म पार्टीको झण्डा उडाएर हिँडिरहेका छौँ? हाम्रो लागि पहिले कुरा देश हो र देश राम्रो भए सबै राम्रो हुन्छ, तर हाम्रो कुरा किन नसुनेको भन्दै उनले यस्तो बताएका छन्। नेकपा एमाले प्रति संकेत गर्दै उनले अगाडि भने, प्रहरी र हामीलाई उनीहरूले भिड्न खोजाएको हो वा के गर्न खोजेको हो? सरकारले जेन्जीहरूमाथि गोली हानेकै कारण 23 भदौपछि 24 को घटना घटेको पनि उनले स्मरण गरेका छन्। जसरी पनि एमालेलाई जहाँ समायो उही कराब झ्यापार्नु पर्ने सुदन गुरुङको भनाइ छ। एमाले भोल्ट्रेस फोर्सका संयोजकको धम्की, लोकेसन ट्र्याक गरेका छौँ, घर घेरा हाल्नेवाला छौँ। नेकपा एमाले शुक्रबार गरेको घोषणा गरेको नेसनल भोल्ट्रेस फोर्सका संयोजक पुष्पराज श्रेष्ठले पार्टीले आशा गरेर दिएको जिम्मेवार एक रति पनि मर्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बहरमल स्थित कार्की क्याबिनेटमा आयोजना गरेको घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले जस्तोसुकै अवस्थामा पनि सडकबाट मात्रै नभई जहाँबाट पनि भिड्न तयार रहेको बताएका छन्। पार्टीले जुन आशा भरोसा गरेर हामीलाई एउटा जिम्मेवारी दिएको छ, त्यसलाई एक रति पनि मर्न नदिने गरी हामी काम गर्नेछौँ। श्रेष्ठले सम्बोधनको क्रममा भनेका छन्, हामी जस्तो अवस्थामा पनि टाउकोमा रातो कपाल बेरेर हुन्छ वा टाउको बाँधेर हुन्छ, जस्तो सुकै अवस्थामा पनि पार्टीको निर्देशन अनुसार भिड्ने तयार भएको बताएका छन्। श्रेष्ठले सम्बोधनको क्रममा सरकारलाई धम्की दिँदै आएकाहरूले अब त्यस्तो नसोचे हुन्छ, नसोचिए हामी त्यस्तो खण्डमा आफूहरूले कडा कारवाही गरेर प्रतिवादमा उत्रिने समेत बताएका छन्। यो सरकारलाई म चुनौती दिन चाहन्छु, यदि तपाईहरू सच्चिने होस् भने ठिक छ, यदि नसच्चिने हो भने नेकपा एमाले सबै कब्जा गर्ने बताएका छन्। साथै जसरी पनि आफ्ना नेताहरूको घरलाई लोकेसन ट्र्याक गरिएको छ, त्यसै गरी आफूहरूले पनि लोकेसन हेरेर बसेको जिकिर गरेका छन्। जसरी तपाईहरूले लोकेसन ट्र्याक गरेर तपाईहरूले देखाउनु भएको छ, हामीले पनि तपाईहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईहरूको घर हेर्न जान सक्छौँ, हामीलाई त्यति कमजोर नसोच्नुहोला यस्तो बताएका छन्। यो विषय परिस्थितिमा घडीमा राष्ट्रको लागि, संघीय लोकतान्त्रिक गणतन्त्रका लागि, राष्ट्रका लागि र यो हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रका लागि, सारमा यो व्यवस्थाका लागि, यो पार्टी रक्षाका लागि अब नेसनल फोर्सलाई थप जिम्मेवारी काँधमा परेको, यसलाई हामीले सकुशलका साथ आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक सुशासित भएर कर्मनिष्ठ कर्तव्य निभाउने उनले प्रतिबद्धता जनाएका छन्। ढुक्क हुनुस्, तोकिएकै मितिमा निर्वाचन हुन्छ, मन्त्री घिसिङको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले घोषित मितिमै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताएका छन्। जनकपुर धाम पत्रकारसँग कुराकानी गर्दै संक्षिप्त कुरा गर्दै उनले सरकार प्रतिबद्ध भएर चुनावको तयारीमा सरकार लागेको, चुनाव हुनेमा ढुक्क रहन सबैलाई आग्रह गरेका हुन्। उनले आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचनको वातावरण बन्दै गएको र जनता निर्वाचनका लागि उत्साहित रहेको आफूहरूले पाएको बताएका छन्। मन्त्री घिसिङले सरकार सम्पूर्ण शक्ति लगाएर चुनावको तयारीमा लागेको र चुनाव हुनेमा ढुक्क रहन सबैलाई कार्यमा पनि सहभागिता हुन सहयोग गर्न आग्रह समेत गरेका छन्। उनले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउन आवश्यक परे सेना परिचालन गर्न सकिने उल्लेख गर्दै सामान्य विवादले चुनाव हुँदैन कि भनेर नसोच्न पनि अपिल गरेका छन्। भोलिन्टियर फोर्स बनाएर कोसँग लड्न खोज्नु भएको ओलीजी? विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष पुगेको छ। शान्ति सम्झौता कतिपय नसुल्झिएका मुद्दाहरू यथावत छन्। द्वन्द्व पीडितहरू मध्ये सबैभन्दा संवेदनशील युद्धमा बलात्कार पीडित महिलाहरूले अहिलेसम्म पीडितको पहिचान समेत पाएका छैनन्। अहिलेको असाध्यै कष्टकर र पीडादायी जीवनमा पढ्न थाल्नु भएको भनेर तपाई आफै अभियन्तामा फस्ने अवस्था छ। संयोजकले भनौं 19 वर्षपछिको सही मितिमा आज हिजो शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माइती घरबाट नेसनल भोल्टेज फोर्स घोषणा गरेका छन्। यो एमालेकै निर्णय हो कि ओली समूहको निर्णय हो, प्रश्न भने हुन सकिरहेको छैन। राति बसेको सचिवालय बैठकमा अधिकांश सचिवालय सदस्यहरूले यसले देशलाई नयाँ द्वन्द्वमा लैजाने भन्दै विरोध समेत गरेका थिए। यसअघि पनि ओलीले पटक पटक सुरक्षा दस्ता बनाउने र प्रहरीको समेत सुरक्षा गर्ने बताइसकेका छन्। सुव्यवस्था बल्ख्याउन नभई कायम गर्न ठोस र फोर्स गठन गरेको जतिसुकै जिकिर गरे पनि यसपटक भने प्रधानमन्त्री बनिसकेका ओलीको बोली व्यवहारको विधिमा शासनमाथि चुनौती हुन गएको छ।
यस्तो त लडभिरमा पनि प्रतिकार ओलीको विशेष नै हो। 15 जेठ 2082 मा राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेको थियो। त्यस बेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले नेकपा एमाले प्रशिक्षणको निर्देशन दिँदै भनेका थिए, जेठ 15 गतेदेखि 11 गतेसम्म सबैजनाहरू काठमाडौँमा उत्रिनु, जस्तो सुकै भिड भए पनि आफूहरू जुझ्न तयार रहनु समेत भनेर उनले यस्तो पनि पहिला निर्देशन दिएका थिए। विशेष गरी हेर्ने हो भने शासन लोकतन्त्रमा क्षति पुग्ने टिप्पणी पनि गरिएको थियो। तर केपी शर्मा ओली आफू कसैको सल्लाह सुझाव सुन्नु पर्ने मान्नु पर्ने मान्छे भने होइनन्। जुनसुकै बहाना देखाएर भए पनि संसदीय लोकतन्त्रमा सबैभन्दा ठूला दुई दल मिलेर सरकार बनेको थियो। यो निर्णयको साँची एमालेको पनि दोस्रो दल पुस्ताका नेताहरूसँगै गगन विश्वप्रकाश शर्मा लगायत पनि भए र प्रतिपक्ष कमजोर बन्यो। आक्रोश निराशा विस्फोटन हुन पुगेको छ। जेनजीबाट समाजको गर्भमुनि असन्तुष्टिको लाभ उम्किएको थियो। टाढा दीक्षितसम्म पनि आशा र परिवर्तनको कुनै संकेत थिएन। ओली शासन बेहोरिरहेको नागरिकका लागि विकल्पमा आएको जेनजीले छता छुल्ल पारिदिएको हो। सँगै 2081 अन्तिमसम्मतिरबाट मिसन 2084 को नारा लाग्न थालिसकेको थियो। सामान्य अवस्थामा रहेका 2084 को चुनावबाट को आउने फेरि ओली र देउवा दाहाल नेपाल खनाल नागरिकलाई अत्यन्त गहिरो चिन्ता परेको थियो। यही अत्याधिक लाग्दो निराशाको बीचमा सरकारले सामाजिक सञ्जालमाथि नै प्रतिबद्धता लगाइदियो। सामाजिक सञ्जालमा यति बेला थुप्रिएको अशान्ति, आक्रोश, लाभ विस्फोटन हुने र कमजोरीमा पनि परिणत भएको थियो। भदौ 23 र 24 गतेको उक्त विद्रोहले दलभित्र निष्कम बनेको परिस्थिति विहीन दोस्रो पुस्ता र त्यहाँबाट बाटोमा अग्रसर तेस्रो पुस्तालाई पनि बाहिर खारेज। जेनजी अर्थात् हाम्रो सन्दर्भमा चौथो पुस्ताले विद्रोहको नेतृत्व गर्यो। विद्रोहपछि सत्ताच्युत भएका केपी शर्मा ओली सेनाको संरक्षणमा ज्यान जोगाएका थिए। माओवादीको प्रतिकार गर्दै शक्ति सञ्चय गरेका उनले जनताको विद्रोहबाट सत्ताच्युत भएपछि सेनाको शरणमा बसेर ज्यान जोगाउने संसदीय प्रधानमन्त्री बनेर इतिहास रचे। विद्रोहको रापताप नसेलाउँदै यति बेला आफ्नी ठहरले सडकमा बगेको नाता नातिनी रगतको टाटो पुस्न नपाउँदै उनी फेरि द्वन्द्वमा आउने प्रयास गरिरहेका छन्। के साँच्चै केपी शर्मा ओली यो देशको लागि निरङ्कुश हुन्? के केपी शर्मा ओलीले देशलाई खरानी बनाउन खोजेका हुन् भन्ने यति बेला निकै उनको बारेमा टिप्पा टिप्पणी हुन थालेको छ। केपी शर्मा ओलीले गर्दा देश खतम भएको र जेनजीहरूलाई उथल पुथल पारेको, देशलाई कुनै पनि हालतमा स्वीकार नगर्ने जेनजीहरूको त्यत्रो आन्दोलन भयो, सबै भयो र पनि अहिलेसम्म कुनै पनि एउटा विश्लेषण गर्न नसक्ने, आफूले गल्ती गरे कि भनेर सोच्न नसक्ने केपी शर्मा ओलीको सबैभन्दा कमजोरी रहेको विपक्षी।